रुचि कसरी बढाउने? भगवानमा रुचि बढाउनुको लागि एकदम नियमित रूपमा सत्सङ्ग सुन्नु पर्दछ। जसरी हामी हावा बिना बाँच्न सक्दैनौँ, पानी बिना बाँच्न सक्दैनौँ, त्यसै गरी हाम्रो आत्मा यो सत्सङ्ग बिना रहन सक्दैन। तर हामी यो आत्मालाई सत्सङ्ग दिँदैनौँ, दिनुपर्छ। अनि नियमित रूपमा सत्सङ्ग सुनेमा हामीलाई भगवानमा रुचि हुँदै आउँछ। किनभने हामीलाई आत्माको आनन्द चाहिएको छ, होइन? हामीलाई आत्माको आनन्द चाहिएको छ यो सृष्टिको नियमअनुसार। तर हामीले आत्माको आनन्द प्राप्त गर्नेतिर नलागेको हुनाले भगवानमा रुचि नभएको। जब हामीलाई थाहा हुन्छ नि हाम्रो आत्माको आनन्द हामीलाई चाहिन्छ भनेर जब हामीलाई पुरै विश्वास भइसक्छ, अनि त्यसपछि हामी यो मार्गमा एकदम दृढतापूर्वक लाग्छौँ, होइन? अहिले हामीलाई थाहा नभएसम्म, हामीलाई थाहा नभएको त्यसो हामीले संसारी सुख नै खोजिरहेको अर्थ हामीलाई थाहा कि त थाहा नभएको कि त थाहा भएर पनि अब त्यो जुन एउटा संस्कार हुन्छ नि, पूर्वजन्मको अनन्त जन्मको संस्कार, मतलब संसारबाटै, भौतिक संसारबाटै सुख लिने भन्ने संस्कारहरू भएको हुनाले अब यताको संस्कार चाहिँ हामीलाई आत्माको संस्कार चाहिँ डेभलप गर्नुपर्छ हामीले। त्यो पनि मनुष्य जन्म छँदाखेरि मात्रै सम्भव छ। अनि सत्सङ्ग नियमित रूपमा सुन्नुपर्छ, किनकि बिना सत्सङ्ग विवेक नहोई, राम कृपा बिना सुलभ न सोई भनिएको छ, होइन? राम कृपा बिना सुलभ न सोई भनेको के हो त? बिना भगवानको कृपाले हामीलाई सत्सङ्गमा रुचि हुँदैन। भगवानको कृपा कब हुन्छ? जब हामीले कसैको आँसु पुछेको हुन्छौँ, भगवान सूर्यलाई जल चढाएको हुन्छौँ, होइन? दुखीहरूको मन, दुःखबाट, दुखीलाई दुःखबाट अलिकति हल्का पार्ने हाम्रो अभ्यास रहेको हुन्छ जिन्दगीमा। अनि यसो गर्दा गर्दा अन्तर्यामी प्रभुले हाम्रो कर्म हर समय हेरिबक्सेको छ, होइन? अनि त्यो हामीलाई अहिले थाहा छैन नि, हामी त बाहिरै बाहिर छौँ, हामी यसलाई बाहिरै बाहिरको कुराहरू मात्रै थाहा हुने, भौतिक कुरा मात्रै थाहा हुने, हामीलाई त्यता मात्रै इन्ट्रेस्टलाई के भन्छ त, बहिर्मुखता भन्छ, होइन? हामीमा बहिर्मुखता छ, तर हामीले आत्माको आनन्द प्राप्त गर्नुपर्छ भनेर जब हामी दृढता हुन्छौँ तब हामी भगवान्को मार्गमा चल्छौँ। अनि त्यसलाई चाहिँ भगवान्को मार्गमा चल्ने, होइन, हिँड्ने, सत्सङ्ग सुन्ने, अनि सत्सङ्ग सुनेको अनुसार चाहिँ त्यो अनुसार चाहिँ हामीले आफ्नो लाइफस्टाइललाई चेन्ज गरेर स्पिरिचुअल लाइफस्टाइल चाहिँ अलि इन्क्लाइन्ड भएर त्यस्तो गऱ्यो भने चाहिँ नि अनि हामीमा अन्तर्मुखता आउँछ। अनि बहिर्मुखता र अन्तर्मुखतामा नि यो अन्तर छ, होइन? हामी भौतिक संसारको लागि बाहिर भट्किनेलाई चाहिँ बहिर्मुखता भन्छ र हामी जब आत्माको यात्रातिर लाग्दछौँ, जुन परम आनन्द प्राप्त हुन्छ भनेर जब हामीलाई थाहा हुन्छ र त्यतातिर नै हामी फोकस गर्छौँ, तब त्यसलाई चाहिँ अन्तर्मुखता भन्छ, अन्तर्मुख भएको भनिन्छ। जब अन्तर्मुखता हाम्रो जीवनमा सक्रिय हुन्छ, हामीले आफ्नो कर्महरूद्वारा अन्तर्मुखतालाई सक्रिय पार्छौँ हामी, त्यति बेला चाहिँ नि अनि हामी धेरै बाहिरको चाहिँ सुख खोज्नेतिर नि हामी त्यति लाग्दैनौँ, किनभने अब हामीलाई थाहा भइसकेको हुन्छ कि त्यो बाहिरको सुख सबै नश्वर हो, त्यो क्षणभङ्गुर हो। अनि जुन बाहिरको सुख, जुन सांसारिक सुख जुन छ त्यो चाहिँ नि टिक्दैन, किनभने शरीरले सुख प्राप्त गर्छ, होइन, त्यो भौतिक सुख। अनि शरीर त अब सास निस्केपछि जलेर जान्छ, अनि जलेर जाँदाखेरि अनि त्यो जुन सांसारिक सुख प्राप्त गरेको छ त्यो शरीरले भोग्छ, होइन, भोगेको हुन्छ। र शरीर जल्दाखेरि चाहिँ त्यो सांसारिक सुख पनि, सुखको अस्तित्व पनि गयो, होइन? तर के बाँकी रहन्छ त? सूक्ष्म शरीरको वासना बाँकी रहन्छ, होइन? सूक्ष्म शरीरको वासना चाहिँ अब शरीर भौतिक खालि भौतिक सुख नै भोग्नतिर लाग्यो, अनि शरीर छुट्यो भने, सास छुट्यो अनि त्यसपछि मृत्यु भयो भने, तर सूक्ष्म शरीर के हुन्छ? सूक्ष्म शरीरमा त्यो वासना बाँकी नै रहन्छ। अनि सूक्ष्म शरीरमा अति नै कसैको वासना छ भने त्यो प्रेत आत्मा पनि हुनसक्छ, होइन? धेरै नै अति भोगेर हिँड्ने हुन्छ नि, नचाहिने नचाहिने, मतलब पराकाष्ठ नाग्ने किसिमको कसैले भोग भोग्दछ, होइन? पुलिस केसमा पर्छ यहाँ त्यहाँ, होइन? त्यस्तो स्थितिमा चाहिँ त्यस्तो व्यक्तिको मृत्यु हुँदाखेरि चाहिँ नि त्यो जुन वासना बाँकी रहन्छ त्यो चाहिँ कुनै अर्को व्यक्तिको शरीरमा प्रवेश गरेर पनि मान्छेले त्यो आत्मा जुन जसले चाहिँ भोगको लालसाले नै गयो, होइन, इलिगल किसिमले भोग्नतिर लाग्यो, त्यस्तो अवस्थामा चाहिँ अरूको शरीरमा प्रवेश गरेर पनि त्यो आत्माले त्यो सांसारिक भोग गर्न खोज्दछ। अथवा त्यसै गरेर मतलब त्यो अगाडिको यात्रा राम्रो नहुने, होइन, उनीहरूको।
अनि किनभने अब प्रेतात्मा भएपछि माथि उड्न पनि नसक्ने, पृथ्वीको डायमिटरमा, त्यो के अरे पृथ्वीको जुन हुन्छ नि नजिकै, त्यसैमा उनीहरूको आत्मा भट्किरहन्छ होइन। अनि त्यसैले अगाडिको यात्रा पनि धेरै राम्रो हुन पाउँदैन, किनभने एकचोटि प्रेत योनिमा गएपछि धेरै धेरै जन्मसम्म उनीहरूको चाहिँ त्यो अगाडिको यात्रा हुन पाउँदैन भनेर भनिएको छ होइन। त्यसैले त्यही भएको हुनाले हामीले मनुष्य जन्म छँदाखेरि नै आफ्नो इन्द्रियहरूलाई संयम गरेर अध्यात्ममा प्रगति गर्न सक्नुपर्छ। अनि त्यो भित्रको आत्माको आनन्द आउन थालेपछि अनि हामीलाई झन्झन ज्ञान हुँदै जान्छ, ए यो सत्सङ्गमा भनेको कुराहरू यस्तो रहेछ। अब हामीलाई चाहिँ आत्माको आनन्द भन्ने नै थाहा नभएको हुनाले हामीले त अनि त्यही भएर भौतिक आनन्दतिरै हामी एट्र्याक्ट भएको, यही खाने लगाउने राम्रो गर्ने होइन, राम्रो गर्ने, राम्रो घरमा बस्ने, राम्रो सबै घरको सुख सुविधाहरूमा अल्झिने त्यस्तो भावलाई चाहिँ भौतिकता भन्छ। तर अब घरको चाहिँ एकदम जायज किसिमले आम्दानी भएको छ, मेहनत गरेर कमाइ भएको छ, घरमा आएको छ सम्पत्ति होइन, घर छ, गाडी छ, त्यसलाई भोगेर पनि अनि मान्छेले अध्यात्ममा लाग्न सक्छ। किनभने त्यस्तो जायज किसिमले धन प्राप्त भएर घर गाडी हुँदाखेरि त्यो नराम्रो होइन, तर त्यति बेला चाहिँ व्यक्तिले परहितको पनि विचार गर्छ होइन। कुनै दुखीको आँसु पुस्न, कुनै अनाथालयको कुनै किसिमको सेवा लिएको हुन्छ, मन्दिरको कुनै सेवा लिएको हुन्छ होइन, होमलेसहरूको घरबारविहीन भएको व्यक्तिको पनि सेवा मान्छेले लिएको हुन्छ जिन्दगीमा। यसलाई निष्कामता भन्छ। मान्छेमा निष्कामता हुनु धेरै महत्त्वपूर्णको कुरा हो, किनभने पशुमा मात्रै त्यस्तो हुँदैन, पशुमा मात्रै त्यस्तो विचार हुँदैन, विवेक हुँदैन होइन। अनि यो आत्माको आनन्द प्राप्त गर्ने भन्ने उनीहरूमा जिज्ञासा हुँदैन र त्यति बेला ऊ पशु बुद्धिमा भएको हुनाले त्यो चाहिँ उनीहरूले पशु शरीरमा भएको हुनाले, पशु बुद्धि भएको हुनाले उनीहरूले चाहिँ त्यो आत्माको आनन्द प्राप्त गर्ने भन्ने त्यो कुनै सिस्टम नै हुँदैन सृष्टिमा। त्यही हामी मनुष्य शरीरमा नै यो सबै यसमा यो भगवान्को मार्गमा अगाडि बढ्न सक्ने त्यस्तो हाम्रो यो श्री भगवान्ले व्यवस्था गरिएको छ, गरिसकेको छ यो सृष्टिमा। त्यही भएको हुनाले हामी मनुष्य शरीरको जति श्वास बाँकी छ यस्तो दिव्य विचारहरूलाई मनमा सँगाल्नुपर्छ। अनि जसरी यो धारा हामीले खोल्छौँ, पानीको धारा खोल्दाखेरि त्यो धाराको पानी माथि जाँदैन, तल जान्छ होइन, तलतिर बग्छ। नदी पनि, नदी झरना जे पनि तलतिर जान्छ, माथितिर आकाशतिर हुत्तिँदैन होइन। त्यही भएकोले हाम्रो मनुष्यको, हाम्रो जीवात्माको होइन, हामी यो भगवान्को अधीनमा छौँ। हामी मनुष्य, चाहे हामी जतिसुकै ठुलो पोस्टको होस्, हामी post doctoral course गरेको होस्, पिएचडी गरेको होस्, अथवा मेडिकल फिल्डमा पनि धेरै नै ठुलो एचिभमेन्ट हामीले गरेको किन नहोस्, अथवा कुनै राजनीतिको अति ठुलो पोस्ट पनि हामीले प्राप्त गरेको किन नहोस्, यो सबै भौतिक हो, यो सबै भौतिक हो, यो सबै नाशवान हो। जति पनि ज्ञान, यो भौतिक ज्ञानहरू हामीले प्राप्त गरेको छौँ, त्यो सबै हाम्रो श्वास छुटेपछि, शरीर छुटेपछि यो शरीर जल्नुको साथसाथै त्यो सबै ज्ञानहरू जल्छ। तर हामीले ब्रह्मज्ञान, आत्मज्ञान, भगवान्को ज्ञान जब लिन्छौँ अनि त्यो अनुसार हामी त्यसमा दृढतापूर्वक चल्दछौँ, त्यो ज्ञान चाहिँ नि हाम्रो मृत्यु हुँदाखेरि पनि हाम्रो त्यो जल्न पाउँदैन त्यस्तो ज्ञान, किनभने त्यसले क्यारी ओभर गर्छ नि। क्यारी ओभर गर्छ भनेको यो जन्ममा हामीले जति ज्ञान प्राप्त गरेछौँ र त्यसलाई मनन गरेको छौँ, अनि त्यो मनन गर्दाखेरि निदिध्यासन हुन्छ होइन। निदिध्यासन भएको जुन ज्ञानहरू छ त्यो चाहिँ हाम्रो कारण शरीरमा स्टोर भएको हुन्छ। त्यही भएको हुनाले यो ज्ञान अगाडिको अर्को जन्ममा पनि हामीलाई जहाँसम्म हाम्रो ज्ञान लिने कार्यक्रम भएको छ यो जन्ममा, त अर्को जन्ममा त्यहाँबाट छुटेको ज्ञानहरू त्यहाँबाट सुरु हुन्छ होइन। जति ज्ञान लिएको त्यो सँगै जान्छ, किनभने यो सूक्ष्म शरीरमा हुन्छ। सूक्ष्म शरीरमा भएको हुनाले यो ज्ञानहरू जल्दैन। जबसम्म त्यो जीवात्मा परमात्मामा मिल्दैन तबसम्म चाहिँ त्यो ज्ञान चाहिँ स्टोर भइरहेको छ, हामीलाई साथ हुन्छ होइन। अनि अर्को जन्म हाम्रो चाहिँ यो आत्माको यात्रा पुरा भएको छैन भने अर्को जन्म पायो भने पनि हामीलाई अचानक हाम्रो शरीर हामीलाई प्राप्त भइसकेपछि, हामीलाई बुझ्ने अवस्था भइसकेपछि हामीलाई चाहिँ अचानक पूर्वजन्मको सबै स्मृतिहरू, ज्ञानहरू त्यो प्रकाशित हुँदै आउँछ। किनभने श्री भगवान् अन्तर्यामी भएर हामीभित्रै विराजमान भइबक्सिनुहुन्छ। उहाँले नै सबै हामीलाई त्यो सबै अनुभवहरू गराइबक्सिन्छ होइन। त्यो त्यसरी सृष्टिमा व्यवस्था छ, त्यसरी यो कुराहरूलाई हामीले मनन गर्नुपर्छ, त्यसले सत्सङ्ग सुन्नुपर्छ। रोज जसरी हामीलाई सासको रोजै एभ्रिडे आवश्यकता छ, त्यसैले सत्सङ्गको पनि निकै आवश्यकता छ। त्यसैले हामीले यो इच्छाहरूलाई, यस्तो इच्छाहरूलाई प्रगाढ पार्नुपर्छ। अलि इच्छाहरू यस्तो यो सत्सङ्ग सुन्ने इच्छाहरूलाई बढाउनुपर्छ, किनभने एकचोटि सत्सङ्ग सुन्दाखेरि अलिकति आनन्द आयो भने त्यसलाई चाहिँ त्यो आनन्दलाई, त्यस्तो किसिमको आनन्दलाई हामीले बढाउनुपर्छ। त्यस्तो आनन्द बढाउँदै गयो होइन, सत्सङ्ग सुन्ने बानी गर्दै गयो, त्यसमा मनन गर्दै गऱ्यो अनि निदिध्यासन हुँदै गऱ्यो भनेपछि हामीलाई यो आनन्दहरू झल्कोहरू प्राप्त गर्न हुन थालेपछि यसलाई बढाउँदै गएपछि अनि त्यो भौतिक आनन्दहरू चाहिँ ए त्यो नश्वर रहेछ, त्यो क्षणभङ्गुर रहेछ, त्यसले केही अर्थ पनि राख्दैन रहेछ भनेर हामीलाई सबै थाहा हुँदै जान्छ र त्यो चाहिँ भौतिक आनन्दले नै हाम्रो लालसाहरू पनि घट्दै जान्छ, घट्दै जान्छ, घट्दै जान्छ, धेरै घट्दै जान्छ। त्यसरी हामीले आफूले आफूलाई नै सम्हाल्नुपर्छ, किनभने मन हामीले आफ्नो आफैले सम्हालेन भने कसै कोही अरूले आएर हाम्रो मन सम्हालिदिँदैन। र भन्छ नि मन एव मनुष्याणाम कारणम बन्ध मोक्षय भनेको मन नै बन्धनको कारण हो, मन नै मोक्षको कारण हो। मनले बदमासी गरेको हुनाले हाम्रो यात्रा कैयौँ जन्म अगाडि नै हाम्रो यात्रा यो पुरा भइसक्नुपर्ने थियो, यो आत्माको यात्रा। तर हामी मनको पुच्छर भयौँ होइन, मनको पछि भाग्यौँ, जहाँ जहाँ मन जान्छ त्यही त्यही हामीले त्यस्तै त्यस्तै एक्ट गर्न थाल्यौँ, त्यस्तै त्यस्तै इच्छा हामीले बढाउन थाल्यौँ। तर मनलाई आफूले नियन्त्रण गर्ने, मनको नियन्त्रणमा बस्ने होइन, यो एकदम सूक्ष्म कुरा हो। जति खानपान शुद्ध भयो, जति हामीले फाल्तु कुराहरू गरेन, यसलाई चिन्तन मनन गऱ्यो भने अनि हामीले यो फरक छुट्याउन सक्छौँ। यो मनले चाहिँ हामी मनको पछि भागेको हो कि मनलाई हामीले कन्ट्रोल गरेर हामीले बसमा आएर आफ्नो बुद्धि होइन, बुद्धिले त्यसलाई चाहिँ केलाउने, यो ठिक मनले चाहेको चाहिँ ठिक हो कि होइन, यो नश्वरतिर लगिरहेछ कि हामीलाई, यो शाश्वततिर लगिरहेछ कि भनेर हामीले सोच्नुपर्छ। शाश्वत भनेको कहिले पनि नमेटिने, आत्माको सुख मेटिँदैन, तर नश्वर सुख मेटेर जान्छ। त्यो नश्वर सुख र शाश्वत सुखमा यो फरक छ। कुनै पनि किसिमको प्रश्न छ भने मलाई कमेन्टमा लेख्न सक्नुहुन्छ र यो कमेन्टको जुन प्रश्नहरू आएको छ त्यसलाई चाहिँ फेरि म भिडियोमा बनाएर त्यसको उत्तर दिने कोसिस गर्छु। Thank you.